ल साथीहरू, म चाहिँ यहाँ अप्सरा बहिनीको घरमा आएको छु। अप्सरा बहिनीको निमन्त्रणमा आएको। खास चाहिँ अब मेजमान खाएर यहाँदेखि अब 10-11 बजीतिर फिर्नुपर्ने। अहिले 9 बजे होइन त। ठ्याक्क उहाँ तारा बहिनी र अप्सरा बहिनीले चाहिँ उहाँ मेजमान मनाएको मनाएको छन् यहाँ परतिर। ट्याक्क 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 गर्दैछ, आवाज आउँदैछ। रागै ढाले कि क्या हो, कुखुरा हो कि रागा हो, अब हेर्नु जानुपर्ने छ। अब ट्याक्क ट्याक्क गर्दैछ, आवाज आउँदैछ उता। अर्ग्यानिक मकैको।
अर्ग्यानिक
ल
तोङबा ठिक पार्नु रे, तोङबाको साथी पनि ठिक पार्नु रे।
ल
मेरो यहाँ हात कालो भइसक्यो। उसले के गरेको? प्रसन्न अहिले आउँदैन, घरै आउँछ।
ल हेर्नुहोस्, यहाँदेखि देखिने पारितिरको जङ्गलहरू हेर्नुहोस् त है, कति मजाको हरियाली देखिन्छ। अनि यतातिर चाहिँ खेतबारी छ, पुरै पुरै खेतै खेत खेतै खेत खेतै खेत खेतै खेत रहेछ है। ल हेर्नुहोस्, यो देख्नुभयो नि, पुरा बिहानै छ, त्यही भएर मजाले घाम लागेको छ, रमित देखिँदैछ है। ओ पर चाहिँ खेत गोड्दै रहेछ साथीहरू, पर देख्नुभयो त हौ, दुईजना दिदीहरूले त्यहाँभित्र चाहिँ खेत गोड्दैछ हौ।
1200 भने 950। यहाँ गुन्द्री पातलो ल्याएर अछाइदिएन हौ छोरा।
भोलि चाहिँ यहाँ लसुन केलाउँदैछ है, हामी सँगै आएको यी बाबुहरूसँग रेलवे चोकबाटै मजाले लसुन केलाउँदै हुनुहुन्छ है, ट्याक्क लाएर।
पात चाहिएन।
त्यही त होइन,
बिचरा दिदी चाहिँ बलेको बाख्रा माया पो लाग्यो। एउटामा मात्र मकै चामल लाउँछु, एउटामा नलाउनु पर्यो है। एउटामा त मकै चामल लाउँछु, एउटा नलाउनु।
किन दुई खालको पकाउने?
नानी धेरै पखाली छोरी, यति धेरै पखाल्दा त भिटामिन सबै जान्छ।
दुई खालको
एकचोटि पखाल्ने मजाले, 20 चोटि पखालेर चाहिँ के खानु त भरे।
आबै कहाँ एकचोटि पखालेको।
टक्कारा छ साथीभाइहरू, काम गर्दैछ हेर्दै, पुरा अचानक धुँदैछ साथीभाइहरूले, हाम्रो याक्थुम्बा दाजुभाइहरूले। ल हेर्नुहोस् है, टकडा छ नि, दुईजना एउटै क्लासमा पढ्छन्, 4 कक्षामै काम गर्दैछ नि। अघि मसला केलाए, अहिले है ठ्याक्क अचाना धोइराखेको छ। ल हेर्नुहोस् त है, कामदारी छ हाम्रो याक्थुम्बा साथीहरू।
सोमबारबाट लाउँछ। अर्को बाटोबाट खाने मात्रै भयो।
ल साइली गीताले चाहिँ ट्याक्क मसला चाहिँ के अरे यो अदुवा लसुन चाहिँ पुरा केलाएर धुँदैछ नि गीता बुनेले। ल हेर्नुहोस् है,
खैरोमा क्या
ट्याक्क अहिले पानी आइराखेको हो बुने यो? ए यहाँ त यहाँ आएको आएकै गर्दो रहेछ त पानी त, आइराखेको हुन्छ है। हाम्रोमा त टाइम टाइममा मात्रै आउँछ,
मैले त त्यो लगाएकै त छैन।
राति आउँछ, बिहान एकछिन आउँछ, त्यति।
सर्ट चाहिँ यति फुर्कालाई सिलाएको क्या, बाहिरबाट लाउने, भित्रबाट नलाउने।
ल दुईजना चाहिँ गफ गरेको गरेको छ नि। ल हेर्नुहोस् है, लाउनेकै कुरा गर्दैछ नि दुईजनै। ल हेर्नुहोस्, ल ग्याटिस बोकेर केटाहरू हिँड्दैछ है, केटाकेटीहरूले। हेर्नुहोस् ट्याक्क ग्याटिस बोकेर कहाँ जानुपर्छ बत्ती हल्लाउनु?
यही हो त्यही हो।
ए जस पानी चाहिँ अचेल 24 घन्टा आउँछ होला होइन?
प्रायः त यहाँ चाहिँ आउँछ है।
आइराखेको हुँदो रहेछ। हाम्रोमा त अहिले छैन पानी, राति मात्रै आउँछ, अनि बिहान आउँछ, अनि बिहान आउँछ। यो चाहिँ कुन खालको?
यो पनि त्यही खालको भेना, त्यसमा पुग्दैन नि त,
ए ए ए ए ए ए अँ ठिक ठिक,
दुईटामा पकाएको। आज भेनाले अर्ग्यानिक खुवाइदिउँ भनेर क्या।
ठिक छ।
पनि मनपर्छ।
अर्ग्यानिक यो
टिम्मरको अचार पनि पिसौँला, खानुहुन्छ नि?
ल टिम्बर चाहिँ पाहाडको होला होइन, खान्छु नि म।
अँ, पहाड ताप्लेजुङको।
अनि ताप्लेजुङको माथि हिमालको छेउको टिम्बुर भयो भनेर सोध्दैछ केटाकेटीहरूले।
छैन छैन, आयो भने आयो भन्दा काकी म भन्नु बिचरा भयो।
एकपटक यो मेकानिकलाई देखाउनु पर्ने बेला भएको रहेछ।
अँ भएन, यतादेखि जोड्ने भनेको कि यो बत्ती यता छिमेकीहरूकोदेखि अगाडिदेखि जोडेको छु, त्यहाँ अगाडिदेखि सामान पनि ल्याएको छु कि द्वारामा निवेदन दिनुपर्ने रहेछ।
अँ, देखाउनु पर्ने बेला भएको रहेछ। अँ,
पहिला दिएको पनि थियो कि
हल्लिएर बिग्रिन्छ भन्दैछ, ऊ वहीँ बिग्रिने रहेछ क्यार।
फेरि यो अहिले घर नम्बरले गर्दाखेरि यो सुन्दर बस्ती, अस्ति सुन्दर बस्तीबाटै मैले निवेदन दिएको, अहिले अर्को भएको छ नमुना।
अँ, ए बल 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 नहलाउ त, अब बल्नु खोज्दैछ। ल एकछिन यहाँ हल्लाउनु छोडिदियो त, हल्लाउनु छोडिदियो त,
बल्नु खोज्दैछ।
फेरि मरिहाल्यो। राति गयो भने त के गर्ने?
रातिमा हल्लाउनु जानु। ओइ बिस्तारै हल्ला न है,
बिस्तारै हल्लाउ न, धेरै हल्ल्यो धेरै हल्ल्यो चुटिन्छ। लु हल्लाउनु छोडिदेऊ त, बल्नु खोज्दैछ क्या, झिपिक झिपिक गर्दैछ।
बिस्तारै हल्लाउ न। करेन्ट त चोस मात्र हुनुपर्छ त होइन भेना?
अँ हो त,
करेन्ट र के आउँछ?
बिस्तारै हल्ला, बिस्तारै बिस्तारै। केरा मजाले पाकेको रहेछ है, ठ्याक्कै पाकेको रहेछ, फलेको रहेछ। एक घरी, दुई घरी, तिन घरी, यता पनि रहेछ है, तिन घरी केरा रहेछ, दामी मजाले फलेको रहेछ है, देख्नुहुन्छ है। ए पहाडतिर रहेछ, यहाँ एउटा फलेको रहेछ, यहाँनिर एउटा फलेको रहेछ, सानै छ यो, यो पहाडतिर फल्ने हो कि के हो, सानो छ त फल्नु त, सानै छ त।
मैले पनि दुई तिनचोटि गऱ्यो। मैले बाँडिसकेँ। मैले त नि कहाँ अप्सराको नभएर कहाँ गरेको बिचरा अप्सराको यो एक बोर्छ अनि दोकान
बिजुली बत्ती बनाउने अब साइली गीताको पालो, अब गीता गएको छ, गीताले चाहिँ पक्का पनि बालेर आउँछ होला। यो दुईवटा कान्छाहरूले बाल्नै सकेन, अब गीताले चाहिँ बाल्छ होला। पर हल्लाउनु पर्ने रहेछ पोल, अनि बल्ने रहेछ खम्बा। अब हेर हेर बत्ती बल्छ बल्दैन, हेर हेर कान्छा।
भयो,
ल ल, अब साइलीले चाहिँ गएर बिजुलीको पोल हल्लाएर चाहिँ बत्ती बालिकन छाड्यो साइलीले।
आऊ आऊ, भयो, बलो बलो बत्ती बलो, बालेरै आयो
ए
केटीले, बत्ती बालेरै छोड।
ल, एक राति चाहिँ गयो भने चाहिँ दुःख पाइँदो रहेछ त।
राति गयो भने त बिजोग हुने रहेछ त, राति पनि हल्लाउनै जानुपर्ने रहेछ।
हल्लाउनु जाने होइन, भूतले सघाइन्छ नि हल्लाउन राति।
राति 12 बजी निक्ल्यो भने त है भूत लाग्छ त।
भूतले हल्लाउनु सघाइन्छ नि, गाह्रो
राति 12 बजी त भूत निक्लिन्छ त, साँच्चै भयो त।
च्यानै च्यान छ अनि।
यहाँ ओहो आँट्यो।
अनि यो सबै च्यान होइन त, यो सबै च्यान हो त, प्लटिङ गरेर च्यानै च्यान छ।
यो सबै यो भित्र सबै च्यानल बाबा।
ए प्लटिङभित्र मान्छेले च्यान घारी बनाएको। ए
त्यहाँ त भूतले पनि पो सघाउँछ है।
ल, साइली गीता बहिनीले चाहिँ बत्ती बनाएर आइसके। ल अब
तिनीहरूले अलिक बाक्लो बाक्लो पो काटिदियो जस्तो छ है, यत्रो यत्रो पाक्छ र
होइन, उनीहरूलाई थाहा हुन्छ नि काट्ने, सधैँ सेकुवाको लागि काट्नेहरूलाई त
यत्रो यत्रो सर्छ नि। त्यो अलिक पातलो पातलो काटेको भए हुन्थ्यो है।
अलिक छिटो पाक्थ्यो।
त्यो त भरे त यस्तो यस्तो गरेर पोल्नुपर्छ होला हौ। त्यो के के गरेर पोल्छ
कसले पोल्ने चाहिँ खास चाहिँ अब
अहिले आएर रोजीले पोल्छ होला। हामी त्यो के भन्छ परको त्यो काली
रोजी भनेको नेवार बहिनी, नेवार बहिनी।
अँ नेवार्नी बहिनीले अहिले
ए ए ए ए
ओ यो सिँगै दियो त मलाई त।
नुन सिँगै ल्याउनु नि यहाँ मेरो नुन।
बहिनीसँग त धेरैमा भेट भयो त है।
ए तारे त जागिरे भएर आयो।
उहाँ कहाँ अरे
चुडा खाली छ त्यहाँ।
के डाँडामा गयो जाँदाखेरि भेट भएको, त्यहाँदेखि भेट पो भएको छैन त। के पो
कहाँ पो बोक्ताङ है टाढा।
बोक्तान डाँडा, बोक्तान डाँडा जाँदा भेट भएको, त्यहाँदेखि भेटै भएको छैन।
अब फेरि तारेलाई लगेर जानुपर्छ एक दिन,
अब बोक्तान डाँडा चल्दैन त अझ।
यसमा त चिरा हालिन छ
होइन भेट्न जाने बेला लानुपर्छ गाडीमा। ल
दुईजना मात्रै जाने, टिभी उता जान आउँदैन,
त्यो ठाउँै अट्दिनँ म है।
भेना हामी टिक्काउँछौँ मोटो मोटो होइन भेना।
हो त,
सबै लागेछ बिचराको, हेर त। ओए अप्सरी, कुखुरा त कत्रो कत्रो भएको तिम्रो,
काम गर्दा त्यस्तै हो नि त,
अँ कुखुरा चर्यो नि,
काम गर्दा त्यस्तै हो।
कत्रो बढेछ नि मजाले।
तर मैले अझै ब्रोइलरको चारो नदिएको, साह्रै बोसो लाग्छ र मन पर्दैन।
हो ठिक गर्यो ठिक गर्यो। अनि यहाँ सुन, तिमीले यो डुलाउने सँगै लिएको हो?
होइन नि, उतादेखि नै किनेर ल्याएको।
अँ
पर भान्चोको बाटो होला।
ए यो लोकल हो कि गिरिराज हो अप्सरा?
लोकल हो कि गिरिराज हो?
यो गिरिराज हो, लोकल नपालेको चाहिँ साह्रै उ भयो।
ए
अब चाहिँ भयो होला है।
त्यसमा आउँछ नि।
लोकलमा त यो हुन्छ क्या बढ्दा घरमा खानेको त्यो ब्रोइलरको जारो दिएर त मट्टो नामटो बनाएर के खानु त,
त्यही त हो त, ब्रोइलरको त त्यस्तै हुन्छ, मोटो नमोटो हुन्छ।
त्यही भएर चाहिँ नदिएको क्या। मासु
क्या राम्रो हो। म हाँसेको चिन्दैन, त्यो गित बोलेर हाँसेको चिन्दैन।
सेवा ल सेवा ल, अर्ग्यानिक
ओ उमेश, आऊ भाइ यहाँ खाना खानु।
अर्ग्यानिक खाना खानु,
आइज न यतै,
तरकारी।
आइज लिनु आऊ भाइ पनि गयो।
सबैजना खाना खानु आउनु। किन दुईजनाले त उतै दिनु।
उयो हो नि यहाँ
हुन्छ,
उमेश यो
तिमी खर्सानी खान्छौ होइन बाबु? यहाँ
अँ
ओके डार्लिङ, बाहिर शीतल छ त हौ।
बाहिर आउनु न, यहाँ पनि हावा आउँछ त।
आउँछ यता पनि हावा।
मलाई चाहिँ ठ्याक्कै यहाँदेखि हावा आउने रहेछ।
अँ त्यही भएर तपाईँले त्यहाँ बसाएको क्या।
अब के कसले के दिन्छ हौ?
ए
जम्मै चम्चीले
सबैजना चम्चीले खान्छ।
अहिले राख बरु हो अरे
म त भयो।
त्यही राख राख।
खायो न त हौ न।
मैले के भन्नु, आन्टीले छुनु भएकै छैन।
म त खाएँ।
खाना सबैलाई मिठो लाग्यो नि? सबैभन्दा मिठो चाहिँ मलाई पो लाग्यो।
अर्ग्यानिक
मैले त दुई ठाउँ छ कि छ कि दुईचोटि खाइदिएँ। अर्ग्यानिक खाना भएपछि गाउँको गाउँको खाएरै पचाउने ठाउँ भने क्या मान्छे बारी त्यहाँ मिल्दैकै छैन।
ल हेर्नुहोस्, यो भङ्गेरालाई चाहिँ गर्मीको बेलामा यो रुखले चाहिँ कति मजाले शीतल दिइराखेको छ क्या। थुप्रो भङ्गेराहरू आएको यहाँनिर। ल साथीहरू, हामी चाहिँ अब यहाँ चाहिँ तारा बहिनी अप्सरा बहिनीकोमा चाहिँ अब भोजन गरेर चाहिँ अब फिर्न लागेको। हावा चाहिँ शीतल शीतल हावा चलिरहेको छ। अब छाता पनि नल्याइ अब कसरी जाउँ भनेर चाहिँ विचार गरिराखेको छु। 11 बजिसक्यो, 9 बजीतिर आएको। गर्मी चाहिँ पुरै गर्मी छ यहाँ चाहिँ। मजाले हिँड्यो भने 25 मिनट नभए आधी घन्टा 45 मिनट चाहिँ घर पुगिन्छ। कति राम्रो फुल फुलेको छ क्या यो भेन्डीको, हेर्नुहोस् त है, पहेँलो। ल हेर्नुहोस् है, भिन्डी हो यो चाहिँ, अर्को पनि फुलेको छ।
उसले पोल्छ ल, मेहनत गर, म पकाइदिन्छु भाँडाकुँडा।
मेनु नेनो यहाँ त हुँदैन हो साइली।
हुन्छ पोल्छ, पकाइदिन्छु। अनि हुन्छ नि, हुन्छ, लाग्ने हुन्छ, लाग्ने हुन्छ।
हुन्छ हुन्छ, त्यसमा नि हुन्छ। यो जली जान्छ होला होइन?
यो जल्यो भने यतातिर साइडमा आइडिया निकाल्नु ल। अनि कति पोलेर
होइन, यस्तोमा पोल्छ त, मैले पनि देखेको छु।
यता
त्यसमा भयो, फ्रिजको त्यो पछाडिको हुँदैन।
तिम्रो घर जान अब त, अब त अगाइस त गइहाल त।
बिरु तिनजना नानीहरू चाहिँ यहाँ सल्लाह गरेर चाहिँ माछा मार्नको लागि चाहिँ जाँदैछन्। यहाँ पुगेको छन्, यहाँनिर छन्। अनि तिनजना सल्लाह गर्दैछन् अब तल काला पानीमा देवीथानमा चाहिँ माछा मार्न जाने भनेर चाहिँ ट्याक्क सल्लाह गरिरहेको छन्।
को लौरी गयो त?
हिँड्दै हिँड्दै जाँदैछ, माछा मार्न जाँदैछ केटाकेटीहरू।
खतरा
यस्तै हामी यस्तै गर्छौँ केटाकेटीहरू। हिँडे तल काला पानीतिर, काला पानी देवीथानमा चाहिँ माछा मार्न गएको रे। पर पुगिसक्यो। ल हेर्नु, 12 बज्नु लागिसक्यो। यस्तो घाममा पनि केटाकेटीलाई के घाम हुँदैन त हौ। ओ पर पुगिसक्यो।
हो र, त्यही त जस्तो लाग्यो त।
सानो सानो हुन्छ।
लु जस्तै हो, रिटा जस्तो हो कि रुद्राक्ष
मैले त देखेको छुइनँ, बोटमा त देखेको, फल्नु कस्तो फल्छ।
कस्तो हुन्छ त्यसको दाना?
त्यसको दाना त करोडौँमा बिक्री हुन्छ नि।
म बोलिनँ नि त, अनि अब नानी तारा लु राम्रोसँग जाऊ।
म त बिर्सिन्छु पनि हौ
यता हेर त पारे पारे पारे
पारा पाराको छन् है, पारा पाराको छन्। ल बाबाई, यहाँ यो बुधबारे बजार लाग्छ नि, कहाँनिर हो तपाईँलाई थाहा छ? यहाँ नजिकै हो?
यहाँ
कहाँ लाग्छ? पृथ्वी चोक पर लाग्छ।
हो यही रोडको पारी।
ए पृथ्वी चोकतिर। ए साइलीले हेरेको छैन है?
तर लाग्छ अहिले त पहिलाको भन्दा अलिक ठुलो।
बिस्तारै बिस्तारै थाहा पाउँछ नि त मान्छेहरूले, अनि त्यसरी आउँछ।
बाहिरको पनि आउनु थालेको।
अब आउँछ व्यापारीहरू पनि आउँछ, यताको मान्छेहरू।
कहाँनिर छ नि?
ए पृथ्वी चोक परतिर अरे।
पृथ्वी चोकतिर बुधबारे लाग्छ।
एकैछिनमा 10जना हेर्ने हेर नि त।
यताको खेतबारीतिर रङ्ग हेर्नु पऱ्यो भनेर आएकोमा चाहिँ अब यतातिर हो। ट्याक्क साइली त तल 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 पुगिसकेको छ, उतै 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 गइसकेको छ साइली त। कहाँ गएको रहेछ हौ साइली? अहिले चाहिँ घाम ओझेल लाएर शीतल भयो, शीतल भयो। ल हेर्नुहोस् त है, त्यता चाहिँ पुरा यहाँ तलतिर चाहिँ डाँडा खोपा हो, डाँडा खोपाको माथिल्लोतिर त्यता चाहिँ पुरा धानबारी छ बिचमा चाहिँ। अब पानी पर्ला पर्ला जस्तो अँध्यारो अँध्यारो पो भयो त हौ, पानी पो पर्ला जस्तो छ त। ट्याक्क लाएर यहाँ तलको धानबारी कस्तो राम्रो धानबारी छ हेर्नु है, पुरा हरियो हरियो धानबारी छ। ओहो यहाँ त पुरा पानीले चाहिँ पुरा यस्तो बनाएको छ। ल ल कस्तो राम्रो धानबारी, ट्याक्क लगाएर यो धानबारीतिर घुम्नु जाउँ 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 जस्तो लाटो मारेर आँट्यो कि हेर्नु त है। धानबारी सट्ट माथिदेखि यहाँ लिएर यहाँसम्म जाँदैछ। ओहो घाम लाग्यो घाम लाग्यो, देख्नुभयो धानबारी? यहाँ डाँडा खोपाको माथिल्लो भएको यो चाहिँ। यहाँ हेर्नुहोस् मकै, मकै पाकेर यस्तो हुन लागेको छ, ट्याक्क लगाएर मकै पनि रहेछ यहाँनिर। मुनि चाहिँ अब कोदो पनि होला पछि, मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ। कोदो पनि होला भनेर ऊ त्यो डाँडासम्म पुगेर चाहिँ फर्केर आउनु पऱ्यो। हावा चल्यो हावा चल्यो शीतल भयो, हावा चलेर शीतल भयो अब चाहिँ। ए जाउँ ल उतातिर जानु पऱ्यो। ट्याक्क लगाएर त्यो हावा चलेर शीतल भइरहेको छ, नत्र हिँड्न सकिन्छ गाडी पुरा हिँड्दै हिँड्दो रहेछ गाडीहरू। बेलुका भएको पानी परेको पुरा हिँड्दै हिँड्दै हिँड्दो रहेछ। यहाँदेखि उता निक्ल्यो भने चाहिँ उता पारिपट्टि अलिक साक्ला पाखा जान्छ। ल हेर्नुहोस् न मकै बारी कस्तो मजाले हल्लाउँदैछ त। यहाँदेखि पुरा ट्र्याक्टरहरू आउँदो रहेछ यहाँ, ढुङ्गा रहेछ, यो ढुङ्गा लिनुको लागि चाहिँ ट्र्याक्टरहरू आएको रहेछ। ट्र्याक्टर त्यो भएर हिलो हिलो भएको रहेछ, किन हिलो भयो भने त खेतबारी देखिँदैछ यो। ओ माथि पहाडहरू सिनेरामा आएर पनि उ त्यो हुँदो रहेछ, के अरे सफा। ओ माथिपट्टि सिनेरामा माथि माथि सफा हुँदो रहेछ।
पुरै टन्टलापुर लागिरहेछ। बहुत घाम लागेको छ गाँठो। ल ऊ माथिल्लो भेगतिर ल हेर्नुहोस्, पहाड हेर्नुहोस्, माथिल्लो भेगतिर देख्नुभयो पुरा उता देखिन्छ त्यो विष्णु पादुकातिर देखिन्छ पहाडहरू। यो मुनि चाहिँ सर्दो खोला छ, यो मुनिबाट चाहिँ यता च्यान घारी रहेछ गाँठो, च्यान घारी ढुङ्गा चाहिँ पुरा यता लिएर राखेको रहेछ बेच्नको लागि। यहाँ यहाँ त कोदो पनि रोपिसकेको रहेछ गाँठो, कोदो पनि रोपिसकेको रहेछ, हरियो हुनु मात्रै बाँकी रहेछ, पुरा कोदो रोपेको रहेछ साथीहरू। यो कोदो हो नि त, हेर्नु है, कोदो कोदो भने यहाँदेखि चाहिँ डाँडा भेट आउँछ तल जाने डाँडा भेट आउँछ तल्लो भेगतिर छ। ल हेर्नुहोस् यस्तो छ देख्नुभयो। यता चाहिँ पुरा धान, यता पानी हुँदैन क्या, त्यही भएर चाहिँ यो चाहिँ कोदो रोप्ने रहेछ यता। यहाँ तलतिर चाहिँ पुरा धानै धान, धानै धान, धानै धान छ यता ऊ तलसम्म। यता पुरा घरै के गर्छ। यहाँ पर पृथ्वी चोक छेउमा चाहिँ अस्ति भर्खरदेखि चाहिँ बुधबारे बजार पनि लाग्छ, बुधबारे हाट बजार यहाँ पल्लो छेउमा, पृथ्वी चोकदेखि अलिक पल्लो छेउमा अरे। अब एक दिन आउनु पऱ्यो भनेको कामै भ्याएको छैन बुधबारे बजार भर्नको लागि। आम्मा धान कति मजाले हल्लाएको, यहाँ त पुरा उ रहेछ के हो दालको कालो कालो ल हेर्नुहोस् धान हेर्नु है, धान ल हेर्नु कस्तो मजाले हल्लाउँदैछ हावाले, हेर्नु है कस्तो मजाले। यता चाहिँ गोडेको रहेनछ, अब यो गोडेपछि चाहिँ यहाँको स्याहारहरू चाहिँ ट्याक्कै जान्छ झन्, त्यसपछि मौलाएर आउँछ, पुरा मौलाएर आउँछ यहाँ ट्याक्क लगाएर। आहा कस्तो मजाले हावाले हल्लाएको धान हेर्नु त, पुरै मजाले हल्लाइरहेको छ हावाले धान। ल हेर्नुहोस् है, यो सबै धान के अरे कोदोबारी रहेछ यो चाहिँ, कोदोबारी। ल हेर्नुहोस् त हावाले धान हल्लाएकै सरर गर्दै हल्लाउँछ। ल हेर्नुहोस् साथीहरू धान बाली हेर्नु त कस्तो मजाले धान बाली देखिँदैछ भने आम्मामा हरिया हरिया, त्यसमा चाहिँ पुरा हावा चलेर चाहिँ पुरा चाहिँ हल्लिँदैछ है। देख्नुभयो त है, तल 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 तलसम्म खेतबारी छ है। यस्तो दृश्य देखिँदैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, आहा कति सुन्दर देखिएको छ, देख्नुभयो त है। ल हेर्नुहोस् अब यो धान बाली कोदो बालीबाट चाहिँ म अब निस्किँदैछु। अब कति मजाले घाम लाग्यो भने गाँठो है, पुरै घाम लाग्यो। ट्याक्क यताबाट ठ्याक्क निस्किनु पऱ्यो, कस्तो राम्रो देखिँदैछ यताको धान बालीहरू देख्नुभयो त है। ठ्याक्क यहाँबाट निक्लेर चाहिँ म माथितिर निस्किनु पऱ्यो। अब यो बाटो हो कि होइन, यो बाटै रहेछ, अलिअलि त बाटो नै रहेछ। ट्याक्क लगाएर यहाँदेखि ऊ पाहाडहरू पनि देखिन्छ बाहिरतिर, टक्क लगाएर पाहाडहरू पनि देखिन्छ। यहाँ भैँसीहरू आहाल खेल्दै रहेछ, भैँसीहरू यो आहाल खेल्ने ठाउँ रहेछ यहाँ, ट्याक्क रहेछ आहाल खेल्ने ठाउँ। यहाँदेखि तल्लोपट्टि एउटा बाटो छ, कता जान्छ यो बाटो, ट्याक्क लगाएर म त्यहाँ तलसम्म पुगेर फर्केको। यता चाहिँ चौरै रहेछ, चौरै